皆さんこんにちは、नमस्ते。ギミレアルジュンと申します。今日もよろしくお願いします。
मिनासान कोन्निचिवा, नमस्ते। म अर्जुन घिमिरे। मैले तपाईहरुलाई चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईहरुलाई यसपालि जुन 2020-22 को अप्रिल इन्टेकको इन्क्वायरी आउन सुरुवात गरिसकेको कुरा र केही चाहिँ थोरै परिवर्तन है, इन्क्वायरीमा परिवर्तन भएको कुरा बताउनको लागि एउटा प्रत्यक्ष जापानबाट सोधिएको, इमिग्रेसनबाट सोधिएको कलको अडियो रेकर्ड सहित तपाईहरुलाई यो भिडियो मैले बनाउने कोसिस गरेको छु है। जस्तो इमिग्रेसनले चाहिँ थोरै थोरै बिस्तारै बिस्तारै इमिग्रेसनहरू को रुलहरू बिस्तारै चेन्ज गर्दै गएको छ। त्यस अन्तर्गत यसपालि पनि इन्क्वायरी गर्दाखेरि जस्तो पहिला जस्तो फिक्स क्वेसनहरू नसोधिकन केही क्रस क्वेसनहरू सोध्ने गरेको पाइएको छ है। र त्यसले गर्दा पहिलाको इन्क्वायरी भन्दा यो इन्क्वायरी अलिकति टफ छ। पहिला चाहिँ जुन एउटा विद्यार्थीलाई सोधेको कुरा अर्को विद्यार्थीलाई पनि त्यही क्वेसन त्यो इन्टेक भरि लगभग सबैमा त्यही नै क्वेसन सोधिएको थियो भने यसपालि चाहिँ दुई तीनवटा तीन चारवटा क्वेसनलाई चाहिँ चेन्ज गरी गरी सोध्ने गरेको पाएको छौँ हामीले है। जस्तो एकजनालाई सोधेको क्वेसन अर्कोजनालाई त्यस पछाडि लगातै कल आउँदा पनि त्यसलाई नसोधिएको र अरू अरू क्वेसन सोधेको, केही एउटा क्वेसन दुईटा क्वेसन चाहिँ कमन क्वेसन सोधेको हामीले देखेको छौँ, हामीले पाएको छौँ। त्यसैले गर्दा तपाईहरुले पनि तयारी चाहिँ कहाँसम्म गर्नु पर्दो रहेछ भने एक लेसनदेखि लगभग 13 लेसनसम्मका विभिन्न तरिकाबाट क्वेसन सोधेको हामीले पाएको छौँ। त्यसैले गर्दा त्यहाँसम्मका सबै क्वेसनहरूलाई टिपेर क्वेसनहरूको कसरी आन्सर दिने भन्ने तयारी गर्नु जरुरी देख्छु म चाहिँ है। त्यसैले तपाईहरुलाई म यो भन्न चाहन्छु कि तपाईहरु इन्क्वायरी तयारी गर्नुहोस्। अब चाहिँ त्यो पहिलाको जस्तो 10-12वटा क्वेसन होइन कि 50-60वटा क्वेसनहरूको तयारी नगर्नु भयो भने चाहिँ तपाईँ इन्क्वायरी पास नहुन पनि सक्नुहुन्छ है। जस्तो यो भिडियोको मैले अन्तिममा तपाईहरुलाई क्वेसनको आन्सर कसरी दिने, यसपालि सोधेका 8वटा प्रश्नहरू चाहिँ विशेष गरी दुईजनालाई सोधिएको थियो, 8वटा प्रश्न सोधेका फरक फरक क्वेसनहरू चाहिँ मैले तपाईलाई के गरेको छु यो भिडियोको अन्तिमतिरको भिडियो हेर्नुभयो भने त्यसको आन्सर दिने तरिका र त्यो पनि मैले तपाईहरुलाई त्यहाँ राखिदिएको छु। तर तपाईले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने हामीले त्यसमा मात्रै सीमित भएर बस्न चाहिँ पाउने कन्डिसन छैन। प्रत्येक मान्छेलाई हेर्दै जस्तो विभिन्न फरक फरक क्वेसन सोधिराखेको छ। र जस्तै एउटा चाहिँ तपाईहरुलाई इम्पोर्टेन्ट क्वेसन चाहिँ आनातावा नान्नो सिगोतो स्ताई देशका भन्ने एउटा क्वेसन छ है। नान्नो सिगोतो स्ताई देशका भनेको तपाई के काम गर्न चाहनुहुन्छ भनेर सोधेको हो। यो चाहिँ तपाईले हावाको हचुवाको भरमा तपाईले आन्सर दिन पाउनुहुन्न है। जस्तो हामीले चाहिँ यसको चाहिँ कहाँबाट आन्सर दिनुपर्ने हुन्छ भन्दा हामीले एसओपीमा जे लेखेको छौँ त्यही चाहिँ हामीले आन्सर दिनुपर्ने हुन्छ। जस्तै तपाई भोलि चाहिँ भविष्यमा चाहिँ तपाई टिचर बन्ने भनेर तपाईले लेख्नु भएको छ भने सेन्सेई नो सिगोतो स्ताई देश यसरी आन्सर भन्नुपर्ने हुन्छ। यसपालि यो इन्टेकको एकदमै इम्पोर्टेन्ट क्वेसनको रूपमा यसलाई राखेको छ। र अरू पनि विभिन्न क्वेसन छन्, जस्तै तपाईलाई चाहिँ क्रस क्वेसनहरू गर्ने गर्छ। जस्तो मानिलिनुहोस् तपाईलाई किन नानी हो नोमिमास्ताका भनेर क्वेसन सोधौ अनि तपाईले नानीमो नोमिमासेन देस्ता भनेर तपाईले आन्सर दिनुभयो भने तपाईलाई फेरि क्वेसन सोध्छ कि आनातवा इमा नानी हो नोमिताई देशका के पिउन चाहनुहुन्छ भनेर सोधेको केस छ। भनेको त्यसलाई त्यसको आन्सरमा नपुगुन्जेली अर्थात् चाहिँ कुनै आन्सरको उत्तर नदिउन्जेली रिपिटेड गरी त्यसलाई फरक तरिकाले गरी र आन्सर दिइसकेपछि त्यसको क्रस क्वेसन गर्ने गरेको चाहिँ पाइएको छ। भनेको थोरै इमिग्रेसनले चाहिँ नयाँ रुल अर्थात् थोरै इमिग्रेसनले चाहिँ नयाँ सिस्टम अप्लाई गर्न लागेको, अर्थात् थोरै जापानी भाषा साँच्चै जानेका मान्छेहरू, क्वेसन कण्ठ गरेका मान्छे होइनन् कि साँच्चै जानेका मान्छेहरू लान खोजिरहेको अवस्थाले गर्दाखेरि तपाईँ इन्क्वायरीमा चाहिँ अलिकति गाह्रो हुने समस्या पर्ने देख्न सकिन्छ। हामी आत्तिएको पनि हुन्छ, हामी डराएको पनि हुन्छौँ। त्यसैले गर्दा यसको विकल्प छैन, हामीले तयारी गरौँ। तयारीका लागि तपाईले 50वटा जति क्वेसन चाहिँ तपाईले 1 देखि 13 लेसनका सम्मका टोटल बनाउनुस् र त्यसको तयारी गर्नुस्। अर्थात् तपाईलाई बनाउन सक्नु भएन भने यसको यो भिडियोको डिस्क्रिप्सनमा म चाहिँ तपाईलाई एउटा लिङ्क राखिदिन्छु, त्यो लिङ्क खोल्नुभयो भने तपाईले 50वटा क्वेसन चाहिँ तपाईले त्यहाँ फेला पार्नुहुनेछ। र त्यो एउटा मेरो पेज छ, त्यो पेज मार्फत तपाईलाई के गर्छु त म पठाउँछु। त्यो 50वटा क्वेसनहरूको तयारी गर्नुभयो भने पक्कै पनि इन्क्वायरी राम्रो हुन्छ भन्ने लाग्छ है त। र अब चाहिँ हामी यो पछाडि चाहिँ म तपाईहरुलाई रेकर्डेड एउटा हामीले जुन इमिग्रेसनबाट ठ्याक्कै कल आउँदाखेरि रेकर्ड गरेको एउटा रेकर्डिङ छ यसपालिको, त्यो रेकर्डिङमा तपाईहरुलाई यससँग संलग्न राख्छु। र अन्तिममा चाहिँ यो भिडियोको अन्तिममा त्यो रेकर्डिङ सकिसकेपछि चाहिँ तपाईहरुले सुनिसकेपछि चाहिँ पछाडिपट्टि लास्टमा चाहिँ तपाईहरुले यो भिडियोको तपाईको पछाडिपट्टि चाहिँ तपाईहरुले ती क्वेसनहरुको आन्सर कसरी दिने, अर्थात् अहिले सोधेका यो इन्टेक सोधेका महत्त्वपूर्ण क्वेसनको आन्सर चाहिँ कसरी दिने भन्ने मैले भिडियो तयार पारेको छु। त्यो पनि हेर्नु होला। अलिकति साउन्डमा त्यसमा क्लियर आएको छैन, क्लियरनेस छैन, तपाईहरुले त्यसलाई समायोजन गरेर बुझिदिनु हुनका लागि अनुरोध गर्छु है त। ल यो अब चाहिँ तपाईको पालो, यो क्लिप सुन्नुहोस् है त।
हेलो,
हेलो,
हजुर,
हजुर, फेरि फोन गरेको अहिले कस्तो छ?
अहिले भन्न सकिन्छ।
ए ल ल हुन्छ। त्यसो भए नाम, डेट अफ बर्थ, ठेगाना फेरि एकपटक भनिदिनुहोस्।
मेरो नाम अनि date of birth 2000 May 2।
हजुर। ए हस् हस् हुन्छ। त्यसो भए प्रश्न चाहिँ जापानीमा आउँछ होइन, अनि तपाईँ पनि जापानीमा आन्सर दिनुहोस् है।
हस् हुन्छ।
हस्।
こんにちは。
こんにちは先生。
あなたは日本でどこに行きたいですか？
私は日本で名古屋に行きたいです。
あなたは何の仕事がしたいですか？
私はアカウンティングの仕事をしたいです。
毎日何時間日本語を勉強しますか？
毎日2時間日本語を勉強しました。
週末は何をしましたか？
もう一度お願いします、先生。
週末は何をしましたか？
週末は友達に会いました。
あなたの趣味は何ですか？
私の趣味はサッカーをすることです。
हेलो, प्रश्न यति मात्र हो। यति नै हो।
हस्, thank you sensei, どうもありがとうございます。
सजिलो थियो। हस् हस्। はい、ありがとうございます。नमस्ते है।
है। र तपाईहरुलाई यो जुन अडियो क्लिप्समा सुन्नुभयो यस्तै अर्को एउटा पनि इन्क्वायरी सोधिएको थियो, त्यसको पनि क्वेसनहरू समेटेर यो क्वेसनहरूको मैले आन्सर दिने, आन्सर कसरी दिने त भन्ने तयारी अर्थात् तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। जस्तो आनातावा निहोन दे दोको नि इकिताई देसका भनेको तपाईँ चाहिँ जापान मध्येमा कहाँ चाहिँ बस्न चाहनुहुन्छ भनेको। त्यसैले गर्दा तपाईँले हामीले भनेको चाहिँ कुन ठाउँमा जाने भन्ने हो क्या। त्यसैले गर्दा जस्तो वा तासिवा निहोन दे अब कहाँ तपाईँ डट जस्तो कुनै ठाउँमा एउटा ठाउँ दिनुहोस्, यहाँनिर लेख्नुहोस्, अनि के त नि के त इकी इकी ताई है, जस्तै वातासिवा निहोन दे नागोया नि इकिताई देश, यसरी तपाईँले आन्सर दिन सक्नुहुन्छ है। र अर्को छ हामीसँग 2 नम्बरमा। 2 नम्बरमा के दिएको छ भन्दा आनातावा नान्नो सिगोतो गा सिताई देशका भनेको छ है, अथवा यहाँ सिगोतो ओ सिताई देशका जसरी पनि सोध्न सक्नुहुनेछ। अब ताई फर्मभन्दा अगाडि गा ओ दुवै लाग्छ। तपाईँलाई हामीले भन्दाखेरि यसलाई नर्मल्ली जे पनि आन्सर गरिराखेको हुन्छ हामी है। जस्तो धेरै विद्यार्थीहरूले म त्यसमा सिगोतो सिमासेन गाक्से देश भन्ने गरेको पाएँ है, तर यो चाहिँ राइट छैन। हामीले यो चाहिँ कहाँबाट तपाईँलाई क्वेसन सोध्न खोजेको भन्दा तपाईँको एसओपीमा तपाईँ भविष्यमा अर्थात् त्यहाँ चाहिँ के काम गर्नुहुन्छ भनेर लेखिएको छ। हो त्यो कुराको लागि चाहिँ यो क्वेसन सोधिएको। त्यसैले गर्दा तपाईँले वातासिवा अब नान्नो भन्ने ठाउँमा चाहिँ के को काम गर्ने त तपाईँ, जस्तै अकाउन्टिङको काम गर्ने कि अथवा चाहिँ भविष्यमा तपाईँ के बन्ने भन्नुभएको छ, जस्तो जापानी ल्याङ्ग्वेजको टिचर बन्ने भएको छ भने के त निहोङ्गो नो सेन्सेई नो सिगोतो ओ अर्थात् गा शिताई है। अब यसलाई तपाईँलाई निहोङ्गो नो सेन्सेई नो सिगोतो शिताई देश भन्नलाई, जस्तो निहोङ्गो नो सिगोतो गा शिताई देश भन्नलाई निहोङ्गो नभनेर सेन्सेई नो सिगोतो शिताई देश मात्रै भन्नुभयो भने पनि हुन्छ है। जसरी आफूलाई सहज लाग्छ त्यही भन्नुभयो है। जस्तो यो क्वेसनमा चाहिँ अघि पनि के भएको छ भन्नुहुन्छ भने तपाईँहरूको धेरैचोटि क्वेसन सोधिराखेको छ, धेरैलाई र फरक आन्सर दिने बित्तिकै उसले रिपिट गरिकन तपाईँहरूलाई फेरि सोधेको के छ, त्यसले त्यसको मिनिङ के हो भन्नुहुन्छ भने तपाईँले खासै एक्ज्याक्टै त्यही बनाउन खोजेको, त्यहाँ तपाईँले एसओपीमा जे लेखेको छ त्यही कुरा नै बताउन लगाउन खोजेको। त्यसैले गर्दा यसको पनि के गर्नुहोस् त तयारी गर्नुहोस् है। अर्को छ हामीसँग माइनिची नानजिकान निहोङ्गो बेङ्क्यो शिमासुका भनेको छ है। प्रत्येक दिन कति घन्टा चाहिँ जापानी ल्याङ्ग्वेज पढ्छौ भनेको छ। अब यसमा खासै भन्ने हो भने चाहिँ तपाईँको जुन ल्याङ्ग्वेज सर्टिफिकेट बनाउँदाखेरि कति घन्टा राखिएको छ त्यसलाई हेर्नुपर्ने हुन्छ। धेरै जसोको अब 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा हुन्छ आफ्नो टाइमलाई हेरेर। अब त्यसको मिनिङ फेरि यसमा ठ्याक्कै त्यही भन्न खोजेको हो कि त्यो सोधेको हो कि के हो। अब तपाईँले भन्नलाई त म अब जापानी ल्याङ्ग्वेज पढ्न त जस्तो स्कुलमा मात्रै पढिँदैन नि, तपाईँ घरमा पनि पढ्न सक्नुहुन्छ नि होइन। त्यस कारणले गर्दा घरमा पढ्ने कुरालाई पनि हामीले यहाँ भन्न सक्छौँ। त्यसैले गर्दा यसको फिक्सै त्यही टाइम भन्नुपर्छ भन्ने त छैन है। तैपनि एउटा मिनिमम के त वातासिवा माइनिची नि जिकान निहोङ्गो ओ बेङ्क्यो यसरी तपाईँले आन्सर दिन सक्नुहुन्छ है। र त्यसै गरी हामीसँग अर्को क्वेसन छ, सियोमात्सु नानी हो सिमास्ताका भनेको छ। यो चाहिँ यसपालिको लागि एकदमै नयाँ क्वेसन हो है। त्यसैले गर्दा सियोमात्सु भनेको विकेन्ड हो। विकेन्डमा तपाईँले के गर्नुभएको थियो भनेको छ। जस्तो वातासिवा सियोमात्सु साक्का हो सिमासिता हो। र योभन्दा पछाडिपट्टि क्रस क्वेसन सोध्न सक्ने सम्भावना पनि यसपालिलाई चाहिँ देखिन्छ है। त्यसैले गर्दा तपाईँहरूले यसलाई ध्यान दिनु जरुरी छ। जस्तै हामीले के बुझ्नु जरुरी छ भने क्रस क्वेसन के सोध्न सक्ला त भन्दा अब यो सिउमा साक्का हो सिमास्ता भनेपछि तपाईँले कहाँ चाहिँ साक्का खेल्नुभयो, कहाँ फुटबल खेल्नुभयो भनेर तपाईँलाई सोध्न सक्छ है। त्यसैले गर्दा यसको पनि के गर्नुहोस् त नोट गराउनुहोस्, अर्थात् चाहिँ त्योभन्दा पछाडिको तयारी गर्नुहोस् है। र यसका साथसाथै फेरि हामीले अर्को एकजनालाई सोधेको छ अलिकति फरक खालका तिनै क्वेसनहरू पनि सोधिएका छन् र फरक खालका क्वेसनहरू पनि सोधिएका छन्। त्यसैले गर्दा हामीले यसलाई पनि तयारी गर्ने कोसिस गरेको छु मैले। जस्तै हेर्नुहोस् त, किन नो तेङ्क्यो ओसिएते कुदासाई। हाम्रो बानी के छ भन्नुहुन्छ भने हामीले पढिराखेको चाहिँ के छ भन्दा हिजोको मौसम कस्तो तेङ्कीमा दो देशताका भनेर पढिरहेको छौँ। त्यसैले गर्दाखेरि हामी हारे देशता भन्छौँ होइन। यसलाई पनि तपाईँले आन्सर त त्यही नै हो, जस्तो हारे देशिता भन्न पाउनुहुन्छ है, देशिता हारे देशिता, अर्थात् यहाँ हामीले कम्प्लिट आन्सर दिँदा किनो नो तेङ्किवा हारे देशिता, यसरी तपाईँले गर्न सक्नुहुनेछ। तर अब ओसिएते कुदासाई भनेको नयाँ कुरा होइन, टेल भने हो, ओसिएते कुदासाई भनेको टेल भन्नु है। त्यस कारणले गर्दा यो धेरै ठाउँमा प्रयोग हुन सक्छ, तपाईँहरूले यसलाई के गर्नुहोस् त ध्यान दिनुहोस् है। जस्तो आनाता वा किनो दोको दे आशा गुहाङो थाबेमास्ता यसरी सोधिराखेको छ। जस्तो वातासिवा किनो किनो ए उची उची दे आशा गुहाङ ओ, यसरी तपाईँले के गर्न सक्नुहुन्छ त आन्सर दिन सक्नुहुन्छ। त्यसै गरी हामीसँग अर्को क्वेसन छ, आनाता नो सुकिना किसेत्सु वा नान देसु का? यो पनि एकदम नयाँ क्वेसन सोधिराखेको छ। आनाता वाताशी नो सुकिना किसेत्सु वा हारु देश, अर्थात् तपाईँलाई कुन मनपर्छ, नाचु मनपर्छ कि आकी मनपर्छ कि जुनसुकै तपाईँले के गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। त्यसै गरी छ आनाता वा इमा दोको नि इमासु का? वाताशी वा इमा हेया, अहिले तपाईँ कहाँ हुनुहुन्छ भनेर सोधिएको क्वेसन हो। त्यसैले गर्दा यसको आन्सर म अहिले रुममा छु भनेर तपाईँले के गर्न सक्नुहुन्छ त, दिन सक्नुहुन्छ। र अर्को हामीसँग आनाता वा इमा नानी नो मिताई देशका भन्ने क्वेसन छ। यसलाई पनि वाताशी वा इमा मिजु ओ नोमिताई, यसलाई तपाईँले विभिन्न तरिकाले आन्सर दिन सक्नुहुन्छ। अब जस्तो नोमिताई मिजु नोमिताई भनेर तपाईँहरूले के पनि आन्सर दिन सक्नुहुन्छ त भन्नुहुन्छ भने हामीले यसलाई चाहिँ र जस्तो जिउसु नोमिताई विभिन्न तरिकाले दिन सक्नुहुन्छ है त।
ありがとうございます。ありがとうございます。